क्रिएटिङ थम्बनेल फ्रम स्केच हैन। अब हामीहरू के हामी चाहिँ थम्बनेल स्केचबाट कसरी डिजाइन गर्ने, सबभन्दा पहिला start with the right canvas size हैन। सबभन्दा पहिला त हाम्रो मेन हो हाम्रो क्यानभासको साइज, त्यो फिक्स हुनु पर्यो र थम्बनेलको साइज कति रहेको छ त यति साइज रहेको छ। यति साइज सबभन्दा पहिला हामीलाई राख्नु छ। त्यसपछि चुज अ बोल्ड ब्याकग्राउन्ड, त्यसपछि हामीलाई एउटा बोल्ड ब्याकग्राउन्ड सिलेक्ट गर्नु छ। यसमा चाहिँ सोलिड कलर पर्न सक्छ, ग्रेडियन्ट पर्न सक्छ, हाई क्वालिटी फोटोज पर्न सक्छ हैन। That fits your video topic, जसले चाहिँ तपाईँको भिडियो टपिकलाई फिट गर्छ। Consider blurred or darkened photo to make foreground elements pop हैन। हामीले चाहिँ ब्लरेड भयो, डार्केन्ड फोटोज भयो, हामी युज गर्न सक्छौँ ताकि त्योले नेक्स्ट लेभल देखियोस्। त्यसपछि छ add a striking focus face or subject हैन। Upload high resolution photo of your face or main object, यो सब हामी युज गर्ने। युज ब्याकग्राउन्ड रिमुभल टुल ताकि त्यो ब्याकग्राउन्ड हटिहालोस् र हाम्रो फोटो राम्रो देखियोस्। Place the subject to it is large and visible हैन। प्लेस र सब्जेक्टलाई यस्तो हिसाबले कम्बाइन गर्नु कि त्यो चाहिँ लार्ज होस् र राम्रो देखियोस्। About 30 to 50% of thumbnail, 30 to 50% सम्म थम्बनेलमा हाम्रो चाहिँ त्यही सब्जेक्ट सो हुन्छ। त्यसपछि हाम्रो फोर्थमा इन्क्लुड माइनियल बोल्ड टेक्स्ट हैन। त्यसमा हामीलाई मिनियल र बोल्ड टेक्स्ट युज गर्नु छ हैन। Add a short punchy headline 3 to 5 word max हैन। 3 to 5 वर्डमा हामीलाई चाहिँ टाइटललाई कम्बाइन गर्नु छ। त्यसपछि के छ, use bold readable font like Anton, Bebas, New Ligo, Spat हैन। यो सब हामी फन्ट युज गर्न सक्छौँ ताकि त्यो टाढाबाट पनि एकदम राम्रो देखिन्छ। त्यसपछि हाम्रो add outline and shadow to improve readability हैन। हामी यसमा चाहिँ स्याडो भयो, यो सब यो स्याडो भयो, आउटलाइन भयो, यो सब हामी युज गर्न सक्छौँ ताकि त्यो राम्ररी देखियोस्। त्यसपछि हाम्रो position text to balance with your subject gaze and pointing subject हैन। हामीलाई चाहिँ टेक्स्टलाई ब्यालेन्स गर्नु छ सब्जेक्टको हिसाबले ताकि त्यो अलि राम्रो देखियोस्। अब चाहिँ हाम्रो एड भिजुअल क्युज हैन। अब हामी यसमा हेरौँ, युज हामी एरो भयो, सर्कल भयो, इमोजी भयो, आइकन भयो, यो सब हामी युज गर्न सक्छौँ to get direct attention. Make them bold and colourful but don't overcrowded हैन। त्यसलाई हामी बोल्ड भयो, कलरफुल भयो हामी गर्ने, तर बडी ओभर क्राउड गर्ने होइन। सिक्समा छ use contrast and colour wisely हैन। हामी यसमा चाहिँ कन्ट्रास्ट भयो, कलर भयो, एकदम राम्ररी बुझेर चाहिँ युज गर्ने। Like insert text contrast strongly with the background हैन। ब्याकग्राउन्डको हिसाबले चाहिँ त्यो हाम्रो टेक्स्ट कन्ट्रास्ट म्याच हुनु पर्यो। त्यसपछि के छ त bright colours attract clicks, use yellow, red or white for text हैन। टेक्स्टको लागि येलो, रेड, व्हाइट हामी युज गर्ने ताकि त्यो राम्रो देखिन्छ। त्यसपछि के छ, use complementary colours to make elements stand out हैन। हामीलाई चाहिँ मल्टिपल टाइम मल्टिपल कलरहरूलाई हामीलाई एक्सपेरिमेन्ट गर्नु छ, किनभने ग्राफिक डिजाइनिङ एक्सपेरिमेन्ट नै हो। हामीलाई अलिकता पनि थ्योरी थाहा छ भने हामी यताउति प्र्याक्टिकल गरेर चाहिँ धेरै नेक्स्ट लेभलको डिजाइनहरू बनाउन सक्छौँ। त्यसपछि हाम्रो सेभेनमा एप्लाई फिनिसिङ इफेक्ट हैन। फिनिसिङमा चाहिँ हामी ड्रप स्याडो हाल्न सक्छौँ, ग्लो हाल्न सक्छौँ टेक्स्ट एन्ड सब्जेक्टमा। त्यसपछि blur or darken background element to focus attendance. त्यसपछि के छ, subject subtle textures or gradient for depth हैन। यो सबको लागि हामी यो गर्न सक्छौँ। त्यसपछि हाम्रो प्रिभ्यू एट स्मल साइज, तब त्यसपछि हामीलाई चाहिँ सानो साइजमा हेर्नु छ, like zoom out or view at thumbnail size about 150 into 84 पिक्सलमा चाहिँ त्यसको लुक कस्तो आइरहेको छ, राम्रो छ कि छैन। त्यसपछि छ ensure text is readable and the face subject stand out clear हैन। हामीलाई त्यसमा यो पनि ध्यान गर्नु छ कि टेक्स्ट रिडेबल छ र फेस र सब्जेक्ट राम्ररी स्ट्यान्ड आउट भइरहेको छ। त्यसपछि चाहिँ हाम्रो बोनस टिप्स हैन, keep it simple but emotional, think about the feeling you want to evoke हैन। हामीलाई यसलाई सिम्पल राख्नु छ र इमोसन पुरै भरेर राख्नु छ र हामीलाई यो पनि हेर्नु छ कि यो एकदम राम्रो देखिरहेको छ कि छैन। त्यसपछि के छ, use the rule of third हैन। हामी यसलाई रुल अफ थर्ड युज गर्नु छ फर कम्पोजिसन, जुन ब्यालेन्स जुन कि हामी अलरेडी पढिसकेको छौँ, फेस, कलर, इमोसनहरू यो सब, त्यसलाई राम्ररी युज गर्नु छ। त्यसपछि के छ, test different layout to see what grabs your attention most हैन। र बनाउने टाइममा चाहिँ हामी डिफ्रेन्ट कार्य बनाउन सक्छौँ हैन। त्यसपछि हामी एक्सपेरिमेन्ट गर्छौँ कुन राम्रो देखिन्छ र त्यसलाई फाइनल गर्ने, त्यही हिसाबले हामी चाहिँ थम्बनेलमा चाहिँ अझै डिटेलिङहरू यताउति चाहिँ एड गर्न सक्छौँ।